हजुरको नाम के हो?
मेरो लालबहादुर तामाङ।
कति छ बच्चाहरू यहाँ तपाईँको?
तिनवटा।
तिनवटा बच्चाहरू छ।
हजुर।
जम्मा बच्चा कतिवटा तपाईँको हजुरको?
बच्चा त सातवटा।
सातवटा बच्चा।
हजुर।
अनि सानो कति वर्ष भयो, ठुलो कति वर्ष भयो?
अब 3 वर्ष भयो एउटा, त्यो कान्छा चाहिँ, अनि अर्को 4 वर्ष भयो एउटाले, एउटाले 5 वर्ष भयो।
ठुलो बच्चा कति वर्षको भयो?
17 वर्ष।
ठुलो वर्ष 17को भयो। अहिले सानोको?
हजुर। सानोको 3 वर्ष भयो।
सानो 3 वर्ष भयो।
हजुर।
अहिले सानो 3 वर्षको चाहिँ यहाँ पढ्दैछ।
हजुर।
जम्मा कतिवटा भन्नुभयो?
सातवटा।
सातवटा बच्चा।
हजुर।
अनि अहिले घर परिवारमा सबैजना घरमै छ?
घरमै।
अनि घरमा को को हुनुहुन्छ तपाईँ? हजुर भयो,
छ, बाबा छ, अनि मम्मी चाहिँ बित्नुभयो।
बाबा हुनुहुन्छ, हजुर होला, हजुर श्रीमती होला, बुढाबुढी छ।
हजुर। अनि
बच्चाको त बिहे त भएको छैन नि।
बा छैन।
अनि ठुलो बच्चा कहाँ छ अहिले?
त्यही कम्पनीतिर छ चाइना।
कम्पनीमा काम गरिरहेछ।
हजुर हजुर।
अनि अहिले सानो बच्चाहरू यहाँ आउनु भएको छ।
हजुर।
आज यो कपडा लिनु, कतिवटा बच्चाको लिनुभयो कपडा?
तिनवटा।
तिनटै बच्चाको लिनुभयो।
हजुर।
यहाँ हाम्रो इसिडीदेखि लिएर कक्षा 5 सम्म जम्मा 72 जना विद्यार्थीहरू चाहिँ अध्ययनरत छन्।
72 जना छन्।
हजुर, जम्मा भर्ना चाहिँ हाम्रो 74 जना हो। 74 जनामा 2 जना विद्यार्थी चाहिँ अन्त गइसकेको छ। जम्मा 72 जना विद्यार्थीहरू चाहिँ यस विद्यालयमा अध्ययनरत छन्।
यो धादिङ, मकवानपुर, चितवन र गोर्खामा रहनुभएका जुन चेपाङ समुदायहरू हुन्छ सीमान्तकृत, उहाँहरूलाई चाहिँ उत्थान गर्ने, विकास गर्ने, उहाँहरूको हित गर्ने, स्वास्थ्यमा केही सुधार ल्याउने भन्ने उद्देश्यले मैले त्यो बेला पनि सङ्कल्प गरेको थिएँ केही काम गर्नुपर्छ भनेर। र ठ्याक्कै हाम्रो यो फाउन्डेसनको चाहिँ म संस्थापक अध्यक्ष पनि छु। हाम्रो चाहिँ अब उद्देश्य राष्ट्रिय हितमा भएको भएर किन नगर्ने, मेरो जिल्लाबाट सुरुवात किन नगर्ने। फेरि यसको उद्देश्य धादिङलाई मात्रै गर्ने भन्ने होइन, हामीले अन्य जिल्लाहरूमा पनि काम गरिरहेको छौँ। जस्तै यता लमजुङतिर, पोखरा, यता गोर्खा, कर्णाली प्रदेशतिर, सुदूरपश्चिम पनि हामी गइरहेको छौँ। तर अहिले चाहिँ समग्रमा यो चेपाङ समुदाय भनेको नेपालको 126 जातिहरूमध्ये सीमान्तकृत समुदायभित्र पर्छ र अन्य जातिहरूको आफ्नो तरिकाले चाहिँ हित गर्नुभएको अवस्थामा पनि उहाँहरूलाई अझ हामीले हित गर्न चाहिँ गाह्रो छ।
साँझ खबर आज देखेर भन्ने सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। दर्शक महानुभावहरू, हामी यतिखेर बेनीघाट हुराङ गाउँपालिका वडा नम्बर यो 2 को अहिले भुमेस्थान आबी विद्यालयमा छौँ, जहाँ अहिले बगाले थापा क्षेत्री राष्ट्रिय फाउन्डेसनले चाहिँ आज यहाँका रहेका सानसाना बाबु नानीहरूलाई यो न्यानो कपडा ल्याएको छ। उक्त न्यानो कपडा वितरण भइरहेको छ। हाम्रा डाक्टर राम थापा क्षेत्रीको यो संयोजकमा आज यो कार्यक्रम भइरहेको छ र देख्न सक्छौँ साना साना बालबालिकाहरू, अब यहाँ भाइ बहिनीहरू निकै यो जाडो अवस्थामा अलिकति यो न्यानो कपडाले केही राहत पुर्याउने उद्देश्यले यहाँ वितरण भइरहेको छ। देख्न सक्छौँ यहाँका अभिभावक र यहाँका साना साना नानीहरू बाबुहरूले अहिले चाहिँ न्यानो कपडा अहिले यहाँ उताबाट ल्याउनु भएका कपडाहरू लगाइरहनु भएको छ। र समग्रमा यहाँको विषयमा कस्तो छ अवस्था विद्यार्थी भाइ बहिनीहरूको, समग्र विषयमा रहे यहाँको शिक्षकहरूसँग, यहाँको अभिभावकहरूसँग रहेर कुराकानी गर्न चाहन्छु एकछिनमा, त्यो पनि गफ गर्न चाहन्छु।
ठिक हुन्छ क्या त्यो? के छैन त्यो चाहिँ?
ल भयो, यहाँ हुन् त।
हजुर।
हजुरको नाम के हो?
मेरो लालबहादुर तामाङ।
कति छ बच्चाहरू यहाँ तपाईँको?
तिनवटा।
तिनवटा बच्चाहरू छ।
हजुर।
जम्मा बच्चा कतिवटा तपाईँको हजुरको?
बच्चा त सातवटा।
सातवटा बच्चा।
हजुर।
अनि सानो कति वर्ष भयो, ठुलो कति वर्ष भयो?
अब 3 वर्ष भयो एउटा, त्यो कान्छा चाहिँ, अनि अर्को 4 वर्ष भयो एउटाले, एउटाले 5 वर्ष भयो।
ठुलो बच्चा कति वर्षको भयो?
17 वर्ष।
ठुलो वर्ष 17को भयो। अहिले सानोको?
हजुर। सानोको 3 वर्ष भयो।
सानो 3 वर्ष भयो।
हजुर।
अहिले सानो 3 वर्षको चाहिँ यहाँ पढ्दैछ।
हजुर।
जम्मा कतिवटा भन्नुभयो?
सातवटा।
सातवटा बच्चा।
हजुर।
अनि अहिले घर परिवारमा सबैजना घरमै छ?
घरमै।
अनि घरमा को को हुनुहुन्छ तपाईँ? हजुर भयो,
छ, बाबा छ, अनि मम्मी चाहिँ बित्नुभयो।
बाबा हुनुहुन्छ, हजुर होला, हजुर श्रीमती होला, बुढाबुढी छ।
हजुर। अनि
बच्चाको त बिहे त भएको छैन नि।
बा छैन।
अनि ठुलो बच्चा कहाँ छ अहिले?
त्यही कम्पनीतिर छ चाइना।
कम्पनीमा काम गरिरहेछ।
हजुर हजुर।
अनि अहिले सानो बच्चाहरू यहाँ आउनु भएको छ।
हजुर।
आज यो कपडा लिनु, कतिवटा बच्चाको लिनुभयो कपडा?
तिनवटा।
तिनटै बच्चाको लिनुभयो।
हजुर।
कस्तो लागिरह यो चाहिँ?
ए रमाइलो भइरहेछ।
खुसी लाग्यो यसरी हाम्रो थापा फाउन्डेसनले चाहिँ यसरी ल्याएर बाँडो खुसी हुनुहुन्छ?
खुसी लागेको छ अब। हजुर हजुर।
ल हस्, धन्यवाद, नमस्ते।
एकदमै। आउँछ र।
ए ल, नानी बाबुहरू यहाँ आउनु रहेछ। हजुरको दुईवटा हो, अर्को त?
होइन, यहाँ यो छोरो हो, अर्को छोरीहरू।
ए जम्मा सातवटा बच्चा। तपाईँ कति वर्ष पुग्नुभयो?
म 35 36 वर्ष भयो।
35 वर्ष पुग्नु, 36 वर्ष पुग्नुभयो।
हजुर।
ए के नाम भन्नुभयो अरे?
लालबहादुर तामाङ।
लालबहादुर तामाङ।
हजुर।
ल ल, लालबहादुर तामाङ हुँदो रहेछ। सातवटा बच्चामा अहिले यहाँ तिनवटा बच्चा यहाँ पढ्दो रहेछ। दिदी, हजुरको कतिवटा बच्चा पढ्छ यहाँ?
कतिवटा छ बच्चा?
एउटा मात्र।
एउटा मात्रै हो?
हजुर।
कति वर्ष पुग्नुभयो तपाईँ?
म 24 लाग्यो।
24 पुग्यो। बच्चा कति वर्ष भयो?
6 वर्ष लाग्यो।
6 वर्ष लाग्यो। अहिले कतिमा पढ्छ?
बालकक्षा।
बालकक्षामा पढ्छ।
हजुर।
ल हस्, धन्यवाद नानी। ल ए यो हजुरको बच्चा? ल ल, राम्रो छ पढ्ने बाबु। आमा हजुरको को नातिनी?
नातिनी।
कतिवटा छ यहाँ?
मेरो चारवटा छ।
चारवटा छ।
हजुर।
कतिवटा जम्मा नाता नातिनी?
जम्मा मेरो कति भनेदेखि सबै गरेर 7वटा।
सबै गरी 7वटा। यहाँ पढ्ने कतिवटा?
पढ्ने अब दुईवटा चाहिँ काठमाडौँ गएको छ।
दुईवटा काठमाडौँ गएको छ।
दुईवटा काठमाडौँ गएको छ।
ए यहाँ पढ्ने दुईवटा?
यहाँ पढ्ने दुईवटा।
दुईवटा। लिनुभयो कपडा?
लगाइसक्यो, त्यहाँ लाउँदैछ।
ए लिँदै हेर्दै हुनुहुन्छ। ल हुन्छ, भाइ बहिनीहरू मिलाइरहनु भएको छ कपडाहरू। मिल्यो दिदी?
हजुर।
मिल्यो? कतिवटा छ बच्चा हजुरको?
मेरो चारवटा।
चारवटा बच्चा पढ्छ यहाँ?
हजुर।
न बच्चा तपाईँ आफ्नै बच्चा हो?
हजुर।
एउटा बच्चा, ठुलो बच्चा कति, सानो बच्चा कति?
हजुर, ठुलो घरमा हुने भन्नुभयो कि?
होइन, यहाँ पढ्ने चाहिँ।
ए यहाँ पढ्ने दुईवटा, दुईवटा ठुलो, दुईवटा सानो।
ए कति कतिमा पढ्छ?
दुईवटा 4मा अनि एउटा चाहिँ 2मा, एउटा 1मा।
ए के नाम भन्नु पऱ्यो?
हजुर, मेरो बाबुहरू सुभाष तामाङ, अनिल तामाङ।
बाबुहरूको बच्चाहरूको? भनेपछि यहाँ चाहिँ प्रायः सबै तामाङ हो?
हजुर।
यो सबै तामाङ समुदाय हो?
अनि सबिन तामाङ अनि सन्तेश तामाङ।
मिश्र कुन कुन मिश्र छ यहाँ चाहिँ?
तामाङ, मगर अनि चेपाङ।
ए तामाङ, मगर, चेपाङको समुदाय हो। ए ल सर, हजुरसँग यसो थोरै गफ गर्नु पर्यो आउनु त।
नमस्ते।
हजुरको शुभ नाम?
म अमर मगर।
हजुर यहाँको के हुनुहुन्छ?
म यो यस विद्यालयको टिचर हुँ।
टिचर हुनुहुन्छ। जसमा कतिजना छ विद्यार्थी यहाँ अहिले?
यहाँ हाम्रो इसिडीदेखि लिएर कक्षा 5सम्म जम्मा 72 जना विद्यार्थीहरू चाहिँ अध्ययनरत छन्।
72 जना छन्।
हजुर, जम्मा भर्ना चाहिँ हाम्रो 74 जना हो। 74 जनामा 2 जना विद्यार्थी चाहिँ अन्त गइसकेको छ। जम्मा 72 जना विद्यार्थीहरू चाहिँ यस विद्यालयमा अध्ययनरत छन्।
ए प्रायः जस्तो यहाँ कुन समुदायका बालबालिकाहरू पढ्नुहुन्छ?
यहाँ चाहिँ विशेष गरेर अलिकति चेपाङ जातिका अनि त्यसपछि तामाङ जातिका विद्यार्थीहरूको बाहुल्यता अलिकति बढिरहेको देखिन्छ। अनि त्यस पछाडि चाहिँ यहाँ थोरै मात्रामा मगर जातिका विद्यार्थी भाइ बहिनीहरू पनि छन् अनि भुजेल पनि रहेका छन्। खास गरेर अब यही 4-5वटा जातिका मिक्स नै हो सर।
मिक्स रहेछ होइन? जस्तो हजुरलाई यहाँ पढाइरहँदा होइन, जस्तो यो अलिकति न्यानो कपडा बाँडिरहेको छ, कस्तो लागिरहेछ हजुरलाई?
होइन, यो एउटा हामीले चाहिँ विद्यालयको रूपमा चाहिँ यसलाई एकदमै सकारात्मक रूपमा चाहिँ लिएका छौँ। किनभने अब यो एकदमै भौगोलिक रूपले पनि पिछडिएको ठाउँ हो। अनि त्यस्तै गरेर अब यहाँ चाहिँ विशेष गरेर आदिवासी जनजातिहरू चाहिँ बसोबास गर्दछन् र उहाँहरूको आर्थिक अवस्था पनि एकदमै न्यून भएको कारणले गर्दाखेरि यहाँ चाहिँ अब लामो समयदेखि नै अब विभिन्न सङ्घ संस्थाहरूले चाहिँ अब यस विद्यालयलाई चाहिँ अब यो जाडोको मौसममा चाहिँ अब कपडा वितरण गर्दै आइरहेको छ। र आज जुन एउटा बगाले क्षेत्री थापा राष्ट्रिय फाउन्डेसन नेपालद्वारा चाहिँ यस विद्यालयमा चाहिँ अब यो जुन जाडोको कपडा वितरण गर्दाखेरि यो चाहिँ एउटा हामीले चाहिँ एउटा सकारात्मक पक्षको रूपमा र यो यहाँको बालबच्चाहरूको लागि चाहिँ एउटा राम्रो कुराको रूपमा चाहिँ हामीले लिएका छौँ।
जस्तो यो कपडा सँगसँगै अरू यहाँ विद्यालयमा के के छन् बढी एकदम आवश्यक पर्ने सामानहरू चाहिँ?
विद्यालयमा त अब धेरै कुराहरूकै आवश्यक रहेको देखिन्छ।
शैक्षिक
जस्तै अब हाम्रो अब यो विद्यालयको भवनको रूपमा पनि अब हामीले हेर्न सक्छौँ, यो भौतिक पूर्वाधारहरू पनि अब कमी नै रहेको देखिन्छ। अनि त्यस्तै गरेर अब यो भौतिक पूर्वाधारको साथसाथै अब यहाँ खानेपानीको त हाम्रो पर्याप्त सुविधा नै रहेको देखिन्छ। अनि त्यस्तै गरेर अब यहाँनिर चाहिँ अलिकति आर्थिक अवस्थामा चाहिँ कमजोर भएको कारणले गर्दाखेरि उनीहरूमा चाहिँ अलिकति जनचेतना कमीको कारणले गर्दाखेरि यो शैक्षिक सामग्रीहरू पनि उनीहरूले चाहिँ अलिकति कम मात्रामा चाहिँ लिएर आएको देखिन्छ।
जस्तो विद्यालयमा भर्नालाई खर्च लागेन, पढ्नलाई खर्च लागेन होइन, उहाँहरूलाई त्यो चाहिने किताब कापीहरूको कुरो आयो, झोला, किताब कापी, पोसाकको कुरो आयो नि सर।
हजुर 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 हजुर।
जस्तो यो कुरोहरूमा पालिकासँग कतिको समन्वय भइरहेछ, पालिकाहरूले के केसम्म गरिरहेको छ हजुर?
पालिकासँग पनि समन्वय भएको छ। पालिकाले पनि अब हरेक समय चाहिँ अब यो खास गरेर अब यो विद्यालयको पूर्वाधारको रूपमा पनि अब पालिकाले अब हरेक ठाउँमा चाहिँ सहयोग गर्दै आउनु भएको छ होइन। अब बेला बेलामा चाहिँ पालिकाले पनि अध्यक्षसँग चाहिँ अब न्यानो कपडा कार्यक्रमहरू चाहिँ अब वितरण गर्दै आइरहेको छ। अन्य विद्यालयहरूमा चाहिँ अब योभन्दा अघिल्लो वर्षहरूमा चाहिँ अब दिने गरेको थियो। यही नै छ।
अहिले चाहिँ यहाँ 3 सम्म भन्नुभयो होइन? यो कति कक्षासम्म हो?
हाम्रो यहाँ 5 कक्षासम्म पढाइ हुन्छ।
5 कक्षासम्म है।
हजुर,
यसपछि कहाँ जानुहुन्छ विद्यार्थीहरू पढ्नलाई?
यहाँ 5 कक्षा उत्तीर्ण गरिसके पछाडि यहीँ नजिकै लगभग 2-3 किलोमिटर पर चाहिँ पिपल भन्ज्याङ मावि छ, 6 कक्षा, हजुर ताल्तीमा 6 कक्षा पढ्नका लागि चाहिँ त्यहीँ नै जान्छ यहाँको विद्यार्थीहरू।
ताल्तीमा। ए, कतिपय विद्यालयमा आविहरूमा विद्यार्थी नै छैनन् तर पनि चलाइरहेको छ होइन, निकै खर्च गरिरहेको छ, तर यहाँ त निकै रहेछ होइन विद्यार्थीहरू।
हजुर, विद्यार्थी अझै पहिलेको तुलनामा त अब अहिले अब हरेक ठाउँमा विद्यार्थी सङ्ख्या त अब घट्दै नै गइरहेको देखिन्छ। र म पनि अब यस विद्यालयमा चाहिँ लगभग 1 वर्ष हुन लाग्यो सरुवा भएर आएको।
कुन कहाँबाट आउनुभएको हो?
विगतको म पिपल भन्ज्याङ माध्यमिक विद्यालय ताल्तीबाट म त्यहाँ लामो समयसम्म लगभग 26.5 वर्षसम्म चाहिँ मैले त्यहाँ टिचिङ गरेँ।
तलबाटै नै आउनु? हजुर।
र यो 2081 साल चैत्र 27 गतेको निर्णय अनुसार चाहिँ मलाई त्यो विद्यालयबाट यो विद्यालयमा चाहिँ अब गाउँपालिकाले सरुवा गर्यो। अनि त्यस पछाडि गएर म यस विद्यालयमा चाहिँ अब अध्यापन कार्यमा चाहिँ अब सरिक रहेको छु। र मैले यहाँ आइसके पछाडि विगतको तथ्याङ्कमा हेर्दाखेरि धेरै विद्यार्थी 100 भन्दा बढी विद्यार्थीहरूको चाहिँ रहेछ क्या। र अहिले चाहिँ बिस्तारै बिस्तारै घट्दै गएको छ। र तर
त्यसो अभिभावकको घरमा जाने हो भने विद्यार्थीलाई हरेक अभिभावकको विद्यार्थीहरू आएको छ होइन, घरमा छैन नि, भर्ना नभएका पढ्न नपाएका त्यस्तो छैन नि हाम्रो गाउँमा।
हजुर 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 छैन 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 छैन।
अलिकति यही भनेको त्यही तपाईँले भन्नुभएको जस्तै शैक्षिक सामग्रीहरूको कमी रह्यो, अरू त्यस्तो खासै समस्या भएन।
हजुर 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 हजुर।
अनि टिचरहरू पुग्दो छ होइन हजुरहरूले?
टिचरहरू त अब हाम्रो यहाँ चाहिँ अब यो स्वीकृति दरबन्दी हाम्रो अब दुईवटा दरबन्दी छ। अनि त्यस पछाडि गएर एउटा राहत दरबन्दी रहेको छ, अनि एउटा एसिडी बालकोटा रहेको छ। अनि हाम्रो चाहिँ यहाँ दुईवटा चाहिँ निजी स्रोतबाट चाहिँ स्कुल चलाइरहेको अवस्था चाहिँ देखिन्छ।
यो कतिपय ठाउँहरूमा तामाङ समुदायहरूमा भाषाको समस्या हुन्छ, त्यस्तो भाषा समस्या यहाँ त छैन होइन, सरल नेपालीमै मजाले पढाइन्छ।
भाषा पढाइन्छ, खासै त्यो भाषाको समस्या चाहिँ छैन, किनकि अब यहाँ चाहिँ अलिकति मिक्स जनजातिका मानिसहरू पनि छन्, त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ खासै समस्या चाहिँ।
ल हुन्छ, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुरको स्कुलको बारेमा धेरै कुरा जानकारी भयो।
हस्, धन्यवाद।
हस् नमस्ते।
हस्।
साँझ खबर एचडी हेरेर बस्नु सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। यतिखेर हामी धादिङ जिल्ला बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 2 को भूमिस्थान आधारभूत आविमा छौँ। बगाले थापा क्षेत्री राष्ट्रिय फाउन्डेसनले आज शहीद दिवसको अवसर पारेर चाहिँ आज यो विद्यालयमा न्यानो कपडा वितरण, शैक्षिक सामग्री लगायत स्वास्थ्य सामग्रीहरू वितरण गरेको छ। जस्तो यो कसरी सिर्जना, कसरी यो ल्याउनु भयो, समन्वय कसरी गर्नुभयो र यो बगाले थापा क्षेत्रीको फाउन्डेसन के हो, कसरी कार्यक्रमहरू गरिरहनु भएको छ, यो समग्र विषयमा रहेर कुराकानी गर्नको लागि क्षेत्री फाउन्डेसनका अध्यक्ष डाक्टर राम थापा क्षेत्री हुनुहुन्छ। आउनु, स्वागत गर्नु। नमस्ते सर, आरामै हुनुहुन्छ सर?
हजुर नमस्ते सर। हजुर आरामै छ।
जस्तो आज यो कार्यक्रम ल्याइरहँदा कसरी सोच आयो यहाँसम्म आउने कार्यक्रम?
हजुर हामी चाहिँ योभन्दा अगाडि पनि करिब 4 वटा जति प्रोग्राम यो बेनीघाट उडान गाउँपालिकामा गऱ्यौँ र अन्य जिल्लाहरू पनि गरिरहेछौँ। यसै क्रममा हाम्रो यसै पालिकामा पूर्व शिक्षक आदरणीय श्री विष्णुबहादुर थापा छेत्रीज्यूले चाहिँ एउटा विद्यालय चाहिँ चेपाङ समुदायहरू पढ्ने विद्यालय छ, सेपिलो छ, त्यहाँ बच्चाहरू चाहिँ एकदम विपन्न समुदायको हुनुहुन्छ भन्ने हामीलाई इन्फर्मेसन आयो र उहाँहरूको पत्राचार मार्फत चाहिँ हामीले यो विद्यालयलाई करिब केही महिना अगाडिदेखि समन्वय गरिरहेको थियौँ। आफ्नै व्यस्तताले गर्दा हामी यहाँ आउन सकिरहेको थिएनौँ र अहिले चाहिँ तत्काल हामीले पत्रको आधारमा 74 जना बालबालिकाहरूलाई न्यानो कपडा, शैक्षिक सामग्रीहरू र बिस्कुटहरूको लागि चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर यो कार्यक्रम हामी सफल गर्न सफल भयौँ।
हजुरको संस्था चाहिँ के हो खास, गैर सरकारी संस्था या अन्य के संस्था हो, यसले के के काम गरिरहेको छ त्यो पनि बताइदिनु।
एकदम राम्रो प्रश्न, thank you for question. हाम्रो यो बगाले थापा क्षेत्री राष्ट्रिय फाउन्डेसन नेपाल चाहिँ काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको गैर सरकारी संस्था, गैर राजनीतिक संस्था। यो संस्था चाहिँ हेर्दाखेरि एउटा जातीय संस्था भए पनि यसमा राष्ट्रिय फाउन्डेसन नेपाल पनि जोडिएको आधारमा चाहिँ यो राष्ट्रको सेवा गर्नको लागि जातीय हित, कुलदेवता, कुलपूजा र सबैको अहिले चाहिँ यो हामी 126 जाति भएको देशमा सबैको आफ्नो जातीय संस्थाहरू छन्, तर त्यो जातीय संस्था चाहिँ जातीय हितमा काम गरे पनि यसको अल्टिमेट गोल भनेको राष्ट्रको सेवा, जो चाहिँ विपन्न असहाय, यो चाहिँ देशभरिका करिब 12 लाख बगाले थापाहरू हामी देश विदेशमा छरिरहेका छौँ।
यो चाहिँ राष्ट्रिय स्तरकै हो होइन?
यो हाम्रो आत्रे गोत्रको एउटा फ्यामिली, यो खलकका चाहिँ जातिहरू यसमा इन्भल्भ हुन पाइन्छ र यसको चाहिँ उद्देश्य चाहिँ जातीय हित, राष्ट्रिय जातीय हित सँगसँगै जातीय सङ्कीर्णता होइन, फेरि जातीय सङ्कीर्णता होइन, आफ्नै जातिको उन्नति समृद्धि सहयोग सँगसँगै चाहिँ राष्ट्रिय भावना लिएर सबै विपन्न असहाय गरिब निमुखाहरूलाई चाहिँ हित गर्ने, राष्ट्रलाई आपत पर्दाखेरि सहयोग गर्ने र समग्रमा राष्ट्रको सेवा गर्ने भएर हामीले राष्ट्रिय फाउन्डेसन नेपाल राखेका छौँ।
जस्तो यसले चाहिँ हजुरले धादिङलाई छान्नु कारण के त? अहिले धादिङमा विभिन्न कार्यक्रमहरू लिएर आइरहनु भएको छ,
हजुर, एकदम thank you for question. यो चाहिँ एकदम राम्रो प्रश्न सोध्नुभयो। म धादिङकै छोरा, धादिङकै सन्तान, एउटा मेरो आफ्नो जिम्मेवारी पनि धादिङको सेवा गर्ने त अवश्य हुन्छ र हाम्रो यो संस्थाको उद्देश्य चाहिँ जो विपन्न एकदम निडी पिपललाई सहयोग गर्ने भन्ने छ। र हामी काठमाडौँबाट 3 घन्टाबाट यहाँ आउँदा 3 घन्टा पछि यहाँ आइपुग्दाखेरि देख्नुभयो तपाईँहरूले, यति भूगोल छ, महाभारत पर्व श्रृङ्खला छ, मकवानपुर, चितवन र गोर्खामा रहनुभएका जुन चेपाङ समुदायहरू हुन्छ सीमान्तकृत, उहाँहरूलाई चाहिँ उत्थान गर्ने, विकास गर्ने, उहाँहरूको हित गर्ने, स्वास्थ्यमा केही सुधार ल्याउने भन्ने उद्देश्यले मैले त्यो बेला पनि सङ्कल्प गरेको थिएँ केही काम गर्नुपर्छ भनेर। र ठ्याक्कै हाम्रो यो फाउन्डेसनको चाहिँ म संस्थापक अध्यक्ष पनि छु। हाम्रो चाहिँ अब उद्देश्य राष्ट्रिय हितमा भएको भएर किन नगर्ने, मेरो जिल्लाबाट सुरुवात किन नगर्ने। फेरि यसको उद्देश्य धादिङलाई मात्रै गर्ने भन्ने होइन, हामीले अन्य जिल्लाहरूमा पनि काम गरिरहेको छौँ, जस्तै यता लमजुङतिर, पोखरा, यता गोर्खा, कर्णाली प्रदेशतिर, सुदूरपश्चिम पनि हामी गइरहेको छौँ। तर अहिले चाहिँ समग्रमा यो चेपाङ समुदाय भनेको नेपालको 126 जातिहरूमध्ये सीमान्तकृत समुदायभित्र पर्छ र अन्य जातिहरूको आफ्नै तरिकाले चाहिँ हित गर्नुभएको अवस्थामा पनि उहाँहरूलाई अझ हामीले हित गर्न चाहिँ गाह्रो छ।
अरू केही सोचिरहनु भएको छ अरू कार्यक्रमहरू?
अब हामीले फेरि तुरुन्तै यो कान्द्राङगढी जुन हामी अघिल्लो पटक पनि गयौँ, त्यहाँ पनि एकदम अवस्था गम्भीर छ, त्यहाँ एउटा यो न्यानो कपडाहरू पठाउने सोच छ र हामीले धेरै पत्रहरू पनि आइरहेको छ। हामी यो मकवानपुरको राक्सीराङ, चितवनको इच्छा कामना र गोर्खाको गण्डकी गाउँपालिकामा पनि हामीले पत्र आएअनुसार हामी यथेष्ट सहयोग गर्ने हामीले सङ्कल्प गरेका छौँ।
जस्तो यो सहयोग दिइरहँदाखेरि तपाईँ पालिकासँग कोअर्डिनेसन कस्तो भइरहेछ, पालिकाले गर्नुपर्ने कामहरू के के छन् त्यो पनि बताइदिनु।
हजुर, एकदम राम्रो कुरा, किनभने पालिकाहरूले नै गर्नुपर्ने कुरा जस्तो लाग्छ मलाई। हामीसँग यति धेरै बजेट छ, यस्ता भोका नाङ्गा 70जना बच्चालाई जुत्ता दिनलाई, न्यानो कपडा दिनलाई, कपी दिनलाई त्यस्तो धेरै खर्च जस्तो लाग्दैन मलाई त। इभन मैले आफैले काठमाडौँमा एक कलभरमा यसो एकछिन एक घन्टा खरिद्दाखेरि यति धेरै सहयोग जुट्छ भने उहाँहरू त पालिकाको एउटा जिम्मेवारीमा रहनु भएका व्यक्तिहरूले किन काठमाडौँमा समन्वय गरिरहनु भएको छैन, उहाँहरूले बजेट चाहिँ यस्ता बच्चाहरूको लागि किन लगानी गर्नु भएको छैन, म एकदम आश्चर्यचकित हुन्छु। र म सबै पालिका अध्यक्षज्यूहरूलाई मैले यहाँबाट पनि अनुरोध के गर्न चाहन्छु भने तपाईँहरूले गर्ने लगानी चाहिँ बालबालिकाको हितमा होस्, उनीहरूको जुत्ता छ कि छैन, लुगा फाटेको छ कि, शिक्षा आर्जन गर्ने कपी कलम छैन, यतिको लागि धेरै खर्च लाग्दैन। खर्चै नलागे पनि तपाईँले समन्वय गरेर काठमाडौँबाट अथवा विभिन्न सहयोगी संस्थाबाट ल्याउन सक्नुहुन्छ। यो किन इनिसिएसन गर्नु भएको छैन, मलाई चाहिँ ठुलो क्वेसन मार्क उहाँलाई छोड्छु म। किनभने तपाईँहरू एउटा पालिकाको एउटा स्थानीय सरकारको जिम्मा लिँदै गर्दाखेरि यस्ता बच्चाहरूको चाहिँ भोका नाङ्गा, खुट्टामा जुत्ता छैन, टोपी छैन, कपी कलम छैन, अनि हामीले यो उदाहरण मात्रै हो नि त।
यो त उदाहरण मात्रै हो थोरै।
यदि यदि यति धेरै पालिकाहरू छ अन्य जिल्लामा अथवा अन्य पालिकामा उयो हालत छ नि त, त्यहाँ पनि गरिब छन्, विपन्न छन्। त्यही भएर उहाँहरूले यो शिक्षामा लगानी गर्ने त भन्नुभएको छ, खालि शिक्षामा लगानी भनेको शिक्षकलाई पैसा दिने मात्रै होइन नि त, शिक्षा तलब दिने त आफ्नो ठाउँमा छ, त्यो राज्यको जिम्मेवारी भयो। तर यो बच्चाको लागि शिक्षाको, उनीहरूको शिक्षा आर्जन गर्ने वातावरण निर्माण गर्न उहाँहरूले के कति पहल गर्नुभएको छ, त्यो तपाईँलाई मैले क्वेसनको रूपमा छोडेँ। र हामी चाहिँ तपाईँले गर्न सक्नु भएको छैन भने हामी चाहिँ गर्छौँ। हाम्रो उद्देश्य चाहिँ शिक्षामा लगानी गर्ने हो, स्वास्थ्यमा लगानी गर्ने हो, विपन्नलाई उठाउने हो। यति तिनवटा उद्देश्य बोकेपछि राष्ट्रमा को असहाय हुन्छन् भन्ने उद्देश्यले चाहिँ हाम्रो यो फाउन्डेसनले देशभरि रहनुभएका थापा खलकका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ उहाँले सहयोग नै पठाउनु भएको छ। हामी सहयोग नै गर्छौँ र हाम्रो अल्टिमेट गोल चाहिँ राष्ट्र सेवा नै हो। फेरि
आज शहीद दिवस पनि छ होइन, यो अवसरमा पार्नुभयो त हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, हाम्रा यो वीर शहीदहरू राष्ट्र निर्माता पृथ्वीनारायण शाहले सुरु गर्नुभएको राष्ट्र निर्माण अभियानमा हामी सबै थरघर, सबै जाति, भाषा, धर्म सबैले आफ्नो तरिकाले योगदान दिनुभएको छ। तपाईँहरूको समुदायबाट तपाईँहरूको लगानीको सेवा गर्नुभएको छ, हाम्रो समुदायका खलकले त्यही अनुसारले योगदान दिनुभयो। यो नेपालमा सबै 126 जातिले एकदमै राम्रो योगदान दिनुभएको छ। उहाँ सबैले आफ्नो तरिकाले अगाडि बढ्ने हो, तर राष्ट्रहितमा योगदान दिने सबैको चाहिँ सामूहिक प्रयास चाहिँ राष्ट्रहित, जनताको सेवा नै भएको भएर हाम्रो यो बगाले थापा क्षेत्री राष्ट्रिय फाउन्डेसन नेपाल पनि राष्ट्रका चाहिँ हितमा, राष्ट्रको सेवामा, जनताको हितमा हामी अविच्छिन्न अनवरत लागिरहन्छौँ। तपाईँहरू जस्ता मिडियाकर्मीहरूको साथले र विभिन्न सहयोगीदाताहरू जो जसले हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि हृदयदेखि नमन टक्राउन चाहन्छु। र हामी यो देशबाट विपन्नता, अशिक्षा, गरिबी, अन्धविश्वास, कुरीति, कुसंस्कारलाई अन्त्य गरेर सबै नेपालीलाई चाहिँ समृद्धि, सहकार्य, सहयोगको भावना लिएर यो देशको हितमा हामी अनन्त अनवरत लागिरहन्छौँ। धन्यवाद सर।
धन्यवाद सर।